नमस्कार दर्शकबिन, यति बेला नयाँ सरकार बन्ने बारे जनतामा चासो बढ्दै गएको छ र बालेन प्रधानमन्त्रीको रूपमा कहिले आउलान् भनेर बहुसंख्यक जनता प्रतीक्षारत अवस्थामा छन्। यसबीचमा विभिन्न दलहरूले पनि अब नयाँ सरकार, विशेष गरी बालेन नेतृत्वको सरकारले कसरी काम गर्ला भन्ने विषयमा र कसरी काम गर्नुपर्छ भन्ने विषयमा चासो देखाउन थालेका छन्। विशेष गरी सामाजिक सञ्जालमा अबको सरकारले यो गर्नुपर्छ भन्ने र निशुल्क सुझाव दिनेहरूको लाइन नै लागेको देख्न सकिन्छ। तर यसबीचमा विगत 20-25 वर्षदेखि नितान्त मधेसमा राजनीति गरेर त्यहाँका जनजीविकादेखि जोडिएर राष्ट्रिय स्तरसम्मका मुद्दालाई अगाडि सारेका आधा दर्जन, झन्डै आधा दर्जन दलहरूले यसपटकको निर्वाचनमा मधेसमा एउटा पनि सिट पाउनु भएन, जसले विगतदेखि मधेसका ससाना कुरालाई राष्ट्रिय राजनीतिमा स्थापित गराएर राष्ट्रिय एजेन्डाको रूपमा संसदभित्र, संसद बाहिर, सडक सदन जताततै स्थापित गराउनु भयो। ती मुद्दा बोकेका पात्रहरू कतैबाट पनि यसपटकको निर्वाचनमा जित्न सफल हुन सक्नु भएन। तथापि मधेसवादी दलहरू, मधेस केन्द्रित भएर राजनीति गरिराख्नु भएको राष्ट्रिय स्तरको दलहरूले बालेन मधेसकै छोरा हुन् र यो मुलुकले पहिलो पटक मधेसको छोरालाई प्रधानमन्त्रीको रूपमा पाउँदैछ, त्यसकारण हामीले हारे पनि हामी खुसी छौँ भन्ने आशयको विज्ञप्ति निकालेर यो हारलाई पनि जितमा परिणत भएको सरह ठानेको आशयको विज्ञप्ति सार्वजनिक भएको छ। यसले आम मधेसका मानिसको जनता सम्बोधन होला कि भन्ने चर्चा र चासो पनि बढ्दै गएको छ। हामी यसै विषयमा विशेषतः आज केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ जसपा नेपालका नेता डाक्टर सुरेन्द्र झा। यहाँलाई स्वागत छ।
धन्यवाद।
धेरै पछि भेट पनि भयो, खुसी पनि लाग्यो।
हजुर, धन्यवाद।
अब यहाँहरूको पालो आएको थियो मधेसबाट, फेरि त्यसमा पनि यहाँ एउटा बौद्धिक स्तरको नेता मानिनुहुन्छ। नयाँ जेनेरेसन आउँदै गर्दाखेरि सबै पार्टीमा यहाँहरूको पालो आउने बेला मधेसमा क्लिन स्विप भयो रासोपाको।
यसलाई मैले स्वाभाविक रूपले लिएको छु। के सन्दर्भमा भने राष्ट्रिय राजनीति एउटा डिरेक्सनमा गयो।
हजुर हजुर
सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमालेको चाहिँ जुन सरकार थियो, त्यो सरकार चाहिँ संसदीय प्रणालीको चाहिँ प्राकृतिक नियमभन्दा विपरीत बन्यो।
हजुर हजुर
ठुलो पार्टीले सरकारको नेतृत्व गर्नुपर्छ, त्यसभन्दाको चाहिँ सानो पार्टीले चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ।
हजुर
र भाद्र 23 र 24 गतेको जुन जेनजी विद्रोह भयो, त्यसले चाहिँ राष्ट्रिय राजनीतिलाई कतातिर लिएर गयो भने विगत 30 वर्षदेखिको जुन व्यथितिहरू थियो, नागरिकको असन्तोष थियो, प्रत्येक वर्ष हामीले एक एक पटक भए पनि प्रधानमन्त्रीको शपथ ग्रहण गराउनु पर्ने, हरेक 2 वर्षभित्र चाहिँ नि 6 महिनाभित्र चाहिँ नि विश्वासको मत लिनुपर्ने संसदमा। र के देखियो भने यथार्थभन्दा पनि बढी प्रचार चाहिँ नि तपाईँको विभिन्न काण्डहरू पनि भयो, भ्रष्टाचारको काण्डहरू भयो।
हो
आम रूपमा चाहिँ युवा जनशक्ति चाहिँ वर्षको चाहिँ 8-9 लाख युवा जनशक्ति चाहिँ रोजगारको लागि बाहिर जानुपर्ने भयो। सो हरेकतिरको जुन असन्तोष थियो, एउटा चाहिँ नि निराशा थियो, त्यो चाहिँ नि त्यो जेनजी पुस्ताको चाहिँ नि मुभमेन्टले चाहिँ त्यसलाई सडकमा ल्यायो। यद्यपि उहाँहरूको चाहिँ दुईवटा मात्रै माग थियो कि चाहिँ नि यो अभिव्यक्ति स्वतन्त्रता चाहिँ नि कायम हुनुपर्छ, त्यसको लागि सामाजिक सञ्जालहरूप्रति जुन ब्यान्ड लगाए तत्कालीन सरकारले त्यो गलत हो भनेर, र भ्रष्टाचार चाहिँ नि उहाँहरूले जुन सबै ठाउँमा छ त्यसलाई चाहिँ निर्मूल गर्नुपर्छ भन्ने चाहिँ देखिन्थ्यो।
हजुर
तर त्यो जेनजी आन्दोलन हुँदै गर्दाखेरि आम रूपमा चाहिँ के देखियो भने पुरानो सत्तामा स्पेस नपाएका प्रतिगामी शक्तिहरू, त्यसपछि राज्य संयन्त्रका पनि अर्गनाइज्ड चाहिँ नि सङ्घ संस्थाहरू, उहाँहरू सबैले त्यसमा स्पेस चाहिँ नि बनाउनु भयो। र एउटा के भाष्य चाहिँ नि स्थापित गरियो भने पुराना दलहरू चाहिँ नि काम नलाग्ने भए, पुराना दलहरूले चाहिँ नि यो सबै नहुने कामहरू गरे, पार्टीहरूभित्र लोकतान्त्रिक प्रणाली चाहिँ नि कायम भएन, नेतृत्व विकास र सक्सेसर प्लानिङ पनि राम्रोसँग भएन। यी विषयलाई चाहिँ त्यहाँ स्थापित गरेको हुनाले र संसदीय प्रणालीमा चाहिँ प्रधानमन्त्री चाहिँ विश्वासको मत लिइराख्नुपर्ने, 5 वर्ष चाहिँ एउटा प्रधानमन्त्रीले कहिले पनि सत्ता सञ्चालन गर्न नसकेको एउटा इतिहास, त्यो पृष्ठभूमिमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ, त्यसको लागि संविधान संशोधन गर्नुपर्ने स्थिति आउँथ्यो। अब त्यो नगरिकन चाहिँ अगाडि बढ्नुपर्ने स्थिति आयो। त्यस कारणले रासोपा पार्टीले पछिल्लो समयमा जुन बालेनजीको त्यहाँ चाहिँ नि उहाँ जानुभयो र बालेनजीलाई प्रधानमन्त्रीको रूपमा चाहिँ उहाँहरूले प्रस्ताव गरेर जुन निर्वाचनमा होमिनुभयो, त्यसले के देखायो भने उता नेपाली काङ्ग्रेसले चाहिँ गगनजीलाई प्रधानमन्त्रीको प्रस्ताव गरेर अगाडि गयो।
हो
त्यस्तै चाहिँ नि सचिवालय बैठकले नेकपा एमालेको अध्यक्ष केपी ओलीजीलाई। सो यो के देखियो भने पुरानो पार्टीहरू राम्रो गरेन, यसपालि नयाँलाई चाहिँ नि हामीले हेर्नुपर्छ, युवालाई ल्याउनुपर्छ भन्ने नै भाष्य एउटा निर्माण भयो, जसले गर्दाखेरि तपाईँले अघि पृष्ठभूमिमा भन्नुभयो जस्तै हाम्रो पालो चाहिँ हो, हामी आउनु पर्थ्यो। हामी विगत लामो समयदेखि विद्यार्थीकालदेखि नै सामाजिक जीवनमा बस्यौँ, हरेक सङ्घर्षमा चाहिँ अग्रणी भूमिका निर्वाह गऱ्यौँ। तीन तीनवटा मधेस विद्रोह होस् अथवा जनआन्दोलन 2 होस् अथवा 46 सालको आन्दोलनमा हामी सानै भए पनि हाम्रो चाहिँ निरन्तरको राजनीतिक सङ्घर्ष चाहिँ रह्यो। र त्यसको उपलब्धि चाहिँ के छ भने आज नेपाल चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीभित्र चाहिँ हामी शासित छौँ, सभ्य समाजको नागरिक हुन पाएको छु। मधेसले धेरै प्रकारको चाहिँ नि त्यो न्याय पाएको छ। हामीले आरक्षण ल्यायौँ, हामीले सङ्घीयता ल्यायौँ, हामीले समानुपातिक समावेशिताको मुद्दालाई चाहिँ हामीले स्थापित गऱ्यौँ। हामीले महिलाको लागि 33% चाहिँ नि त्यो आरक्षणको चाहिँ नि व्यवस्था गऱ्यौँ। पहिलो सम्झौता चाहिँ 22 बुँदे सम्झौता प्रथम मधेस आन्दोलनबाट हुँदाखेरि हामीले गरेको त्यो महिलालाई चाहिँ 33% हुनैपर्छ भनेर चाहिँ लिपिबद्ध गरेको हो। सामाजिक न्यायमा हामीले काम गऱ्यौँ, दलित उत्थानमा हामीले काम गऱ्यौँ, मुस्लिम समुदायको मुख्यमन्त्री हामीले 5 वर्षसम्म चलायौँ। हाइजिन फ्याक्टरमा काम भएको छ, दलितमा चाहिँ काम भएको छ,
नेपालको पहिलो राष्ट्रपति नै मधेसको मानिस बस्नु रामवरण यादवज्यू बन्नुभयो,
रामवरणजी बन्नुभयो, त्यो सबै मधेस आन्दोलनले गर्दाखेरि भयो। उपराष्ट्रपति पनि उहाँ बन्नुभयो, अहिले पनि उपराष्ट्रपतिजी हुनुहुन्छ, महिला राष्ट्रपति बन्नुभयो।
परमानन्द झा बन्नुभयो, अहिले पनि हुनुहुन्छ।
सो मलाई चाहिँ के लाग्छ भने राष्ट्रिय एजेन्डाहरू हेर्दाखेरि हामी सन्तुष्ट हुने ठाउँहरू यथेष्ट छ। र अहिले जुन युवाहरूलाई चाहिँ नि अब नयाँ पार्टी भन्ने भयो, पार्टी भनेपछि त्यो मान्छेले रासपा भन्नै नजाने, मेरो उम्मेदवार को भन्ने थाहा नभएको, निर्वाचन क्षेत्र कुन हो भन्ने थाहा नभएको पनि मतदाताहरूले यसपालि घन्टीमा मत दिनुपर्छ भन्ने एउटा चाहिँ वातावरण बन्यो। नयाँ साथीहरू आउनु भएको छ। बालेनजीलाई प्रधानमन्त्रीको रूपमा चाहिँ देख्न खोज्ने तराई मधेसका नागरिक लगायत पहाड सबैतिर देशभरिकै मान्छेहरू चाहिँ उहाँलाई चाहिँ एकचोटि प्रधानमन्त्रीको रूपमा चाहिँ हेर्न खोजेको एउटा चाहिँ ब्रान्डिङ त्यसरी चाहिँ भएको छ।
यहाँनिर मैले के जोड्न खोजेँ भने नि, यो एउटा आम नेपालीको लागि उहाँहरूले रुचाएको पात्र प्रधानमन्त्री बन्दै हुनुहुन्छ, यो आफैमा एउटा सुखद कुरा हो। तर त्यसभित्र गएर मधेसको हेर्ने हो र मधेसवासीको भावना हेर्ने हो भने यो एउटा भावुक क्षण हो जस्तो लाग्छ मलाई। वर्षौँदेखि मधेसी मूलको व्यक्ति यो देशको प्रमुख कार्यकारी बन्नुपर्छ भन्ने यहाँहरूको नितान्त माग थियो। हामीले कैयौँ पटक यहाँहरूलाई प्रश्न गऱ्यौँ, सबै पदमा भइकन पनि मुलुकको प्रमुख कार्यकारी पदमा नहुँदासम्म आमूल परिवर्तन गर्न नसकिँदो रहेछ भन्ने यहाँहरूका जवाफहरू आइरहे। अब त्यो छैन।
यहाँले भन्नुभएको कुरामा म सहमति जनाउँदछु। के सेन्समा भन्दाखेरि विभेदको शिकार भयो, उपनिवेशीकरणको रूपमा चाहिँ मधेस र मधेसीहरू यहाँ बाँच्नुपर्ने स्थिति रह्यो लामो समयदेखि। यद्यपि आधुनिक राजनीतिमा चाहिँ हामीले एउटा हस्तक्षेपकारी भूमिका निर्वाह गऱ्यौँ। हाम्रो चाहिँ रिप्रेजेन्टेसन हरेक तहमा राज्यको मेकानिजमभित्र हुनुपर्छ, संयन्त्रभित्र हुनुपर्छ भन्दै गर्दाखेरि त्यो साइजेबल रूपमा भयो पनि।
हजुर,
त्यसले एउटा पहाड र मधेसलाई नजिक ल्याउने काम चाहिँ गरेको हो। अहिले बालेनजी स्वतः उहाँ चाहिँ स्वाभाविक रूपले चाहिँ मधेस मूलको नागरिक हुनुहुन्छ, तर बालेनजीको चाहिँ राजनीतिक योगदान देशमै छैन, किन उहाँ चाहिँ मेयर बन्नुभएको हो। मेयर पनि 5 वर्षको टर्ममा 3 वर्षपछि छोडेर उहाँले फेरि चुनाव लड्नुभयो। त्यसैले राजनीतिक योगदान उहाँको छैन, राजनीतिक सङ्घर्षमा उहाँ हुनुहुन्थेन,
राजनीतिक लहर भयो, योगदान भएन, लहर भयो।
लहरमा चाहिँ उहाँ आउनु भएको छ। अर्को कुरा फेरि उहाँ मेयर भएर काम गर्दै गर्दाखेरि म त त्यो एउटा लेम्यानको ढङ्गले मैले विश्लेषण गर्ने होइन कि म त राज्य संयन्त्र बुझेको मान्छे हुँ, मैले चाहिँ अर्थशास्त्र बुझेको मान्छे हुँ, मैले योजना आयोगमा काम गरिसकेको मान्छे हुँ, धेरै पटक मन्त्री उप प्रधानमन्त्रीहरू बनाइसकेर सँगै काम गरेको मान्छे हुँ।
हजुर,
सो उहाँ चाहिँ मेयर भएर काम गर्दाखेरि अत्यन्तै सन्तोषजनक उपलब्धिहरू छ भन्न सकिँदैन। त्यो चाहे त्यो बजेट विनियोजनको कुरा होस्, चाहे तपाईँको चाहिँ नि खर्च गर्दाखेरि चाहिँ बेरुजु हेर्नुभयो अथवा टोटल बजेटको खर्चको प्रतिशत हेर्नुभयो भने काठमाडौँ महानगरपालिका चाहिँ उत्कृष्ट महानगरहरूमध्ये चाहिँ होइन।
त्यसमा चाहिँ उहाँलाई हामीले मार्क दिँदाखेरि कमै दिन्छौँ, त्यो व्यवहारिक रूपले यो कुराहरू भन्नुपर्छ।
100मा कति दिनुहुन्छ त?
होइन, 110मा कुरा गर्दाखेरि उहाँ 4 हो, त्यो एभरेजभन्दा मुनि हुनुहुन्छ त्यो, किन भन्दाखेरि एज अ एक्जिक्युटिभ हेडको कुरा गर्दाखेरि। र फेरि उहाँले जुन काठमाडौँ के छ भने अलिकति सहज ढङ्गले यहाँ राजनीति गर्न सकिन्छ, किन देशभरिकै अलिकति हुने खाने राम्रो पढे लेखेको शिक्षित र व्यापार बिजनेस गर्ने इन्डिपेन्डेन्ट नागरिकहरूको सङ्ख्या यहाँ धेरै छ।
हो,
त्यसकारणले डे टु डे कामहरूमा चाहिँ यहाँ नेताहरूलाई खोजी हिँड्ने स्थिति चाहिँ पर्दैन, आवश्यकता पर्दैन।
पर्दैन।
तर यही एउटा राजनीतिज्ञ भएर तपाईँ चाहिँ जिल्लामा काम गर्नुभयो, गाउँमा काम गर्नुभयो भने बडा चुनौती छ त्यहाँ। त्यहाँ हरेक चिजमा चाहिँ राजनीतिज्ञको चाहिँ सहयोगको अपेक्षा राख्दछ नागरिकहरूले। त्यस हिसाबले चाहिँ बालेनजी अनटेस्टेड हुनुहुन्छ कि जस्तो मलाई लाग्छ।
अब एक्सपेक्टेसन कस्तो छ त?
र मैले हो
टेस्टेड हुनुहुन्न भन्ने कुरा भनिराख्नु भएको छ, तर जनताले मत दिइसकेपछि उहाँले जिम्मेवारी पाउँदै हुनुहुन्छ, महत्त्वपूर्ण जिम्मेवारी, र उहाँप्रति आम जनताका आशा छन्। यो कुनै मधेसको आशा होइन, नेपाललाई नयाँ तरिकाले अगाडि डोर्याउने, अगाडि बढाउने कुराको चर्चा गर्दैछौँ हामी भनेपछि टेस्टेड नभए पनि यहाँले आशा चाहिँ कति गर्नु भएको छ?
होइन, यस्तो छ, मेरो त उहाँसँग हाम्रो चाहिँ नि एउटा कोणबाट अपेक्षा कहाँनिर छ भने हजुरले अघि जुन भन्दै हुनुहुन्थ्यो नि, मधेस आन्दोलनले स्थापित गरेको एजेन्डाहरू छ, त्यसमा कतिपय एजेन्डाहरूले न्याय पायो, कतिपय एजेन्डाले संवैधानिक रूपमा नै लिपिबद्ध भयो, न्याय पायो, तर कतिपय कुराहरू चाहिँ अझै गर्न बाँकी छ।
हो,
त्यसमा चाहिँ अब हाम्रो अपेक्षा उहाँ कार्यकारी प्रमुख भइसकेर काम गर्दाखेरि राम्रो सिट सङ्ख्या प्राप्त गर्नुभएको छ भन्ने हामीलाई के लाग्छ भने मधेस लगायत अन्य भूभागमा रहेका नागरिकहरू जो चाहिँ मेन स्ट्रिम पोलिटिक्समा छैन, जो अलग थलग परेका छन्, जसको चाहिँ भाषा संस्कृति सभ्यताको सम्मान छैन, विविधताको सम्मान छैन, राज्य पुनर्संरचनाको सवालमा यसलाई कसरी लिएर जाने, संहिताको सवालमा उहाँले भन्नुभएको छ थप मजबुत बनाउनुपर्छ संहिता, त्यसमा उहाँले के के गर्नुहुन्छ, संविधान संशोधनको कुरा गर्दाखेरि उहाँले परिष्कृत एजेन्डा लिएर संशोधन गर्ने कि प्रतिगमनतिर जाने भन्ने पनि एउटा डर छ। सो यी सबै विषयमा हाम्रो अपेक्षा उहाँसँग के रहन्छ भने मुलुकलाई उहाँले बहुभाषिक नीतिमा लिएर जानु पर्यो, राज्य पुनर्संरचना पहिचान र सामर्थ्यको आधारमा हुनुपर्छ, त्यसमा उहाँ अगाडि बढ्नुपर्छ, दह्रो ढङ्गले खुट्टा चाहिँ टेक्नुपर्छ र अलग थलग रहेका नागरिकहरूलाई मेन स्ट्रिममा ल्याउनुपर्छ। त्यो चाहिँ मधेस लगायत अन्य पनि क्षेत्र भूभागमा चाहिँ त्यो विभेदहरू छ, त्यसलाई चाहिँ अन्त्य गरिनुपर्छ, महिला उत्थानमा काम गर्नुपर्छ, दलित उत्थानमा काम गर्नु, सामाजिक रूपान्तरणमा काम गर्नुपर्छ र त्यसको लागि वर्ग, क्षेत्र, लिङ्ग, समुदाय सबैलाई लिएर हिँड्नुपर्ने स्थिति छ।
पछाडि पारिएका वर्ग क्षेत्र।
त्यस कारणले अब एक्सक्युजेज चाहिँ छैन। जस्तै उहाँहरूले
यहाँनिर हजुरले एउटा महत्त्वपूर्ण के शब्द निकाल्नु भयो भने सङ्घीयतालाई कसरी हेर्नुहुन्छ भन्ने कुरा।
स्वाभाविक हो, स्वाभाविक
उहाँको पार्टी र उहाँ लगायतको उहाँको टिमको मानिसले यदा कदा अब चाहिँ नेपालको राज्य पुनर्संरचनाको यो जुन स्वरूप छ यसमा सङ्घीयताको काम छैन, प्रदेशको काम छैन, प्रदेश खर्चिलो छ, आर्थिक रूपले बोझिलो छ, यसलाई हटाउनुपर्छ भन्ने सुनियो। तर उहाँले जनकपुरमा गएर आफ्नो भाषणमा चाहिँ मधेस प्रदेश सरकारलाई बलियो बनाउनुपर्छ भन्ने आशयको अभिव्यक्ति दिनुभएको छ। अब एकाध सिटले उहाँहरूको दुई तिहाई बहुमत पुगेको छैन र यो पुर्याउनको लागि संसदमा निकै सजिलो छ यदि संविधान संशोधन गर्ने हो भने। यसर्थमा उहाँले प्रदेश खारेज गर्ने मुद्दा अगाडि सार्नुभयो भने यहाँहरूको भूमिका के हुन्छ?
होइन, यस्तो छ, प्रदेश खारेज मात्रै होइन कि प्रदेश कसरी आयो भन्दाखेरि रगतको आल बगाएर आएको, बलिदानीको आधारमा आएको हो। रासपा पार्टीमा बालेनजी हुनुहुन्थेन। यो चुनावभन्दा अगाडि, यो चुनाव घोषणा हुनुभन्दा 15 दिन अगाडिसम्म बालेनजीको ट्विट हेर्नुभयो भने, रविजीको अभिव्यक्ति हेर्नुभयो भने उहाँहरू नदीको दुई किनार हो र आज उहाँहरू एकै ठाउँमा आउनुभएको छ। रासपा पार्टी त प्रदेशको चाहिँ निर्वाचनै लडेन, बहिष्कारै गर्यो। जुन तपाईँको चाहिँ त्यो निर्वाचन भएको थियो त्यसमा त बहिष्कारै गर्यो। त्यस कारणले त्यो रासपा पार्टीलाई मत दिएको पनि छैन आम रूपमा नागरिकले। र रासपा पार्टीको साथीहरूले जुन अभिव्यक्तिहरू दिनुभएको छ त्यो गैर संवैधानिक पनि हो, आपत्तिजनक पनि हो। र कसैले हामीले किस्तीमा सजाएर, थालमा सजाएर संहिता दिएको पनि होइन। र हामी त आजभन्दा तपाईँको चाहिँ नि भनौँ न 19-20 वर्ष अगाडि नेपालको राज्य शासन सत्ताको चाहिँ पुस्तौँ दर पुस्ता चाहिँ नेतृत्व सम्हालेको शाह वंशलाई हामीले प्लास्टिकको थैला झोला बोकाएर चाहिँ यहाँ नारायणहिटी खाली गराएको पुस्ताको नेतृत्वकर्ता हो नि त म। त्यस कारणले अग्रगमनको एजेन्डाहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमाथि चाहिँ नि उहाँहरूले प्रहार गर्न खोज्नुभयो, त्यो चलखेल गर्न खोज्नुभयो, संहिताको सवालमा कुनै पनि प्रकारको संशोधनवादी सम्झौतावादी कुराहरू लिएर आउनुभयो भने त आम रूपले नागरिकले त उहाँहरूले प्रश्न गर्छ, हामी सङ्घर्षमा जान्छौँ, त्यो प्राप्त उपलब्धिलाई चाहिँ नि खोस्ने कुरा आउँदैन, त्यसलाई त थप उपलब्धिमूलक रूपले अगाडि बढाउनु पर्ने कुराहरू हुन्छ। त्यसैले बालेनजीमाथि चाहिँ अत्यन्तै निकै ठुलो चाहिँ नि चुनौती पनि छ र अपेक्षा पनि छ। अब उहाँहरूले भन्नुभएको छ अब एकजना नागरिक पनि विदेश जानु पर्दैन, स्वरोजगारी स्वदेशमै हुन्छ भने त वर्षको 8 लाख मान्छेले यहाँ रोजगारी प्राप्त गर्नु पर्यो। अब यहाँ चाहिँ नि आर्थिक समृद्धि हुनु पर्यो, यहीँनिर सबै काम गर्ने भन्नुभएको छ, उद्योग कल कारखाना खोल्ने भन्नुभएको छ, यही सब काम हामीले नगरेको हो भन्नुभएको छ। 2046 साल पश्चात चाहिँ राजनीतिक नेतृत्व, ब्युरोक्रेटिक नेतृत्व, आर्मी, डिफेन्स, प्रहरी, तपाईँहरू जस्तो पत्रकार, बिजनेस अर्गनाइजेसन्सहरू सबैको सम्पत्ति छानबिन गर्ने कुरा गर्नुभएको छ। त्यो हामीले पनि घोषणापत्रमा चाहिँ लिएर आएको छौँ। त्यो कामहरू उहाँले गर्नुहोला, यसमा हाम्रो समर्थन रहन्छ। र त्यो सम्पत्ति जसको चाहिँ नि आय स्रोत छैन त्यो सम्पत्ति जफत गर्ने कुरा छ। अब एकजना नेपाली पनि विदेशी भूमिमा काम गर्न जानु नपर्ने स्थिति हुन्छ। राम राज्यको परिकल्पना हामीले गरेका छौँ भन्दाखेरि त मर्निङ सोज the day अब उहाँहरूले कसरी लिएर जानुहुन्छ? उहाँहरूको पार्टीको चाहिँ दर्शन, सिद्धान्त, राजनीतिक एजेन्डा, त्यसलाई विश्वास गरेर त्यसलाई चाहिँ दस्तावेजलाई पढेर यो जनमत आएको होइन, यो चाहिँ पुरानो पार्टीहरूमाथिको जुन असन्तोष थियो, आक्रोश थियो, त्यो एक ठाउँमा गएर जम्मा भएको छ। तर आशा चाहिँ के छ भने बालेनजीलाई एउटा ब्रान्डिङ गर्यो, एउटा पोजिसनिङ गर्यो, सूचना प्रविधिलाई त्यहाँ प्रयोग गरियो त बालेनजीले राम्रै गर्नुहोला। उहाँ यङ हुनुहुन्छ, उहाँले चाहिँ नि एउटा ट्विट मैले पढेको थिएँ कि मेरो शरीरमा एक थोपा रगत रहन्जेलसम्म म कहिले हार मान्दिनँ, थकाइ मार्दिनँ, म चाहिँ यो सबै व्यथितिहरू चाहिँ अन्त्य गर्छु भनेर उहाँ चाहिँ नि त्यो प्रतिज्ञाबद्ध एउटा चाहिँ लेख्नु भएको छ। त्यसमा हामीलाई शुभकामना छ। उहाँले राम्रो काम गर्नुभयो भने त आम नागरिकको अपेक्षा पनि त्यही हो, हाम्रो अपेक्षा पनि त्यही हो। त्यसमा त हामी रचनात्मक उहाँलाई सहयोग गर्छौँ। तर त्यसको विपरीत चाहिँ प्रतिगमनतिर जानुभयो। उहाँ चाहिँ नि काठमाडौँमा मेयर हुँदाखेरि काठमाडौँमा गरी खाने समाजले यहाँबाट धपाएर भगाइदिनु भयो। त भोलि देशमा चाहिँ गरिब मान्छे बस्न नपाउने, दिनदुखी मान्छे चाहिँ असुरक्षित हुने त्यो परिस्थिति आयो भने त त्यो बालेनजी त सदाको लागि यहाँ स्थापित हुन आउनुभएको त होइन। तपाईँ हामी जस्तै मानव हो, फेरि चुनाव हुन्छ। दुई तिहाईको सरकार त्यत्रो त नजिक नजिकको सरकार थियो नि त, योभन्दा अघिल्लो सरकार पनि बिना कारण 8 घन्टामा त सरकार ढल्दो रहेछ त। 8 घन्टा पनि राज्य संयन्त्र टिकेन भने बालेनजी पनि त यही भूमिको मान्छे हो, मङ्गल ग्रहबाट आउनुभएको छैन। भोलि त्यो 8 घन्टा दोहोरिँदैन भने के ग्यारेन्टी छ? त्यस कारणले हाम्रो भनाइ चाहिँ के हो भने अपेक्षा उहाँसँग धेरै छ, तर भाद्र 24 गते जुन आतङ्क मचाइयो, जुन विध्वंस गरियो, त्यसको माथि पनि त्यहाँ अनुसन्धान हुनुपर्छ। आज त्यो कार्कीजीले बुझाउनु भएको प्रतिवेदन सार्वजनिक भएको छैन भने लाल आयोगको प्रतिवेदन पनि त सार्वजनिक हुनु पर्यो।
पर्यो।
आज चाहिँ नि केपी ओलीजी यो कार्यकालमा चाहिँ काठमाडौँमा, मुटुमा, बानेश्वरमा चाहिँ 15 जना मान्छेको हत्या भएको भने राज्यले भनिराखेको छ, राज्यद्वारा 76 जनाभन्दा बढी मान्छेको लास चाहिँ नि त्यहाँ गयो विभिन्न कारणले। लुटपाटमा पनि मान्छे आफै पनि जलेर मरे, 10 जनाको लास अझै पनि तपाईँको शनाखत हुन सकेको छैन, टिचिङ अस्पतालमा छ भने मधेस आन्दोलनमा त 138 जना मान्छेको हत्या भएको हो। त्यो गैर न्यायिक हत्या त कति भएको छ भएको छ, त्यसको पनि त तपाईँको लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नु पर्यो।
हो।
अनि यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएपछि दोषीमाथि कारवाही गर्ने हो भने 24 गते चाहिँ सिंहदरबार जलाउनेमाथि कारवाही नगरिकन सुख हुन्छ? तपाईँको चाहिँ संसद भवनलाई जलाउनेमाथि कारवाही नगरिकन सुख हुन्छ? तपाईँको चाहिँ नि सर्वोच्चलाई जलाउनेमाथि कारवाही नगरिकन हुन्छ? त्यस कारणले मेरो भनाइ चाहिँ के छ भने यो राज्य सत्ता भनेको, प्रधानमन्त्री पद भनेको सिंहको सवारी हो। तपाईँ माथि बसुन्जेलसम्म तपाईँ सेफ हुनुहुन्छ, जुन दिन तपाईँ सिंहबाट लड्नुहुन्छ त्यही सिंहले तपाईँलाई खान्छ। त्यस कारणले बालेनजी चाहिँ सिंहको सवारी गर्नलाई चाहिँ उहाँ अगाडि बढ्नु भएको छ, नागरिकले उहाँलाई मत पनि दिएको छ। तर उहाँले चाहिँ के हेर्नु पर्यो भने मैले न्याय गर्नुपर्छ। त्यो न्याय गर्दाखेरि उहाँले चाहिँ नि बृहत्तर मन बनाएर न्याय गर्नु पर्यो। 77 जिल्ला नेपाल र नेपालीको हो, नेपालभन्दा बाहिर रहेका पनि नेपाली मनको स्पन्दन उहाँले चाहिँ छुनुपर्नेछ। नेपालभन्दा बाहिर रहेको चाहिँ करिब 40 लाख चाहिँ श्रमिकहरूको चाहिँ भावना र मनलाई चाहिँ उहाँले छुनुपर्नेछ। त्यस कारणले अलिकति बृहत् सोचको साथ अगाडि बढ्नुभयो भने हाम्रो पुरा समर्थन रहन्छ, पुरा सहयोग रहन्छ।
उहाँलाई असहयोग गर्नुपर्ने त कुनै कारण छैन। म त फेरि केमा विश्वास गर्छु भने हाम्रो संविधानले मल्टी पार्टी सिस्टमलाई स्वीकार गरेको छ। बहुदलीय प्रतिस्पर्धा, बहुलवाद, प्लुरलिजम, विचारमा विविधता भन्ने त स्वाभाविक प्रक्रिया हो। एउटा निर्वाचन भयो, जनताले चाहिँ नि आजको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अभिमत दिएको छ र त्यो पार्टीले सरकारको नेतृत्व गर्छ भने हामी जस्तो अरू पार्टी संसदमा छ त्यो प्रतिपक्षको भूमिकामा रहनु पर्यो, जो पार्टी संसदमा छैन त्यो सडक र जनताको घर दैलोमा जानु पर्यो र रचनात्मक सहयोग गर्नु पर्यो।
हो।
त्यस कारणले यसलाई मैले स्वाभाविक लिएको छु।
अब यहाँनिर जसरी काङ्ग्रेस एमाले हार्नुमा ती दलका नेतृत्वकर्ताप्रति चाहिँ वितृष्णा थियो, उहाँहरूले गलत गर्नु भएको थियो, त्यसको परिणामस्वरूप रासोपाले एकमुष्ट मत पायो भन्ने कुरा छ। त्यसै गरी मधेस केन्द्रित राजनीति गरिरहनुभएका यहाँहरूको जति पनि पार्टीहरू छ उहाँहरूले पनि मत पाउनु भएको छैन। यसलाई एकै प्रवृत्तिले हेर्न मिल्छ त? मधेसमा यहाँहरूले राम्रो काम गर्नु भएन भन्ने ठम्म्याउन सकिन्छ त यहाँहरूले मत नपाउँदाखेरि?
होइन, यस्तो हुन्छ मान्छेको स्वाभाविक अहिले के छ भने 35 वर्ष मुनिका जुन नागरिकहरू हुनुहुन्छ त्यो उहाँहरूलाई धेरै ऐतिहासिक पृष्ठभूमि थाहा छैन, उहाँहरूले पीडा महसुस गर्नुभएको छैन, अभिव्यक्ति स्वतन्त्रता नहुँदाखेरि के हुन्थ्यो भन्ने थाहा छैन, उहाँहरूलाई यो ज्ञान छैन कि रेडियो बजाउनलाई लाइसेन्स लिनु पर्थ्यो।
हजुर,
राजाको शासनमा पञ्चायतकालमा रेडियो बजाउनलाई लाइसेन्स लिनु पर्दथ्यो। उहाँहरूलाई यो थाहै छैन कि साइकल चढ्नलाई लाइसेन्स लिनु पर्दथ्यो भने आज त उहाँहरू खुला समाजमा जन्मिनुभयो, हुर्किनुभयो, बढ्नुभयो, उहाँहरूलाई त्यो अप्ठ्याराहरूको दिनहरू केही थाहा छैन, उहाँहरूलाई त केही ज्ञानै छैन। अब हाम्रो सभापतिहरू अथवा हाम्रो पुस्ताको चाहिँ पुरानो पार्टीहरूको चाहिँ नेतृत्व चाहिँ नालायक नेतृत्व भयो भनेर मान्ने हो भने त रासोपाको नेतृत्व कुन चाहिँ लायक छ त? रविजीमाथि यत्रो प्रश्न छ त। नालायकीपनको कुरा गर्ने हो भने त रविजीभन्दा नालायक त कुनै पार्टीको सभापति छैन। शेरबहादुर देउवा ऊभन्दा नालायक हो त होइन नि। शिक्षा दीक्षाको कुरा गर्ने हो भने आजभन्दा 40 वर्ष अगाडि लन्डन पढेका मान्छे हो शेरबहादुर देउवा, विद्वान मान्छे हो, मास्टर डिग्री पढेका मान्छे हुन्। त रवि त 11 कक्षा पास छैन। भन्न खोजेको तपाईँले लायक र नलायकको परिभाषा गर्दाखेरि मैले यति बोल्नु परेको।
यसको मापन पनि गजब तरिकाले हुँदो रहेछ के।
अनि मैले
जस्तो मैले एउटा मेरो यो दुइटै घटनासँग, यो प्रवृत्तिसँग कुनै पनि व्यक्तिगत रूपमा लेनादेना छैन, तर समाज चाहिँ कसरी म्यानिपुलेट हुँदो रहेछ भन्ने कुरा मैले यो दुईटा दुखान्तको घटना यहाँ जोड्न चाहेँ। केही दिन अघि चुनाव अघि बालेन शाहको पिताजी बित्नुभयो, दुवै घटना दुखद हो। अनि उहाँले पनि 12-13 दिनपछि देश दौडाहा गर्नुभयो अनि त्यसलाई स्वाभाविक रूपमा लिए, जिम्मेवारी छ नि भने। अनि भर्खरै भर्खरै केपी शर्मा ओलीको पिताजी बित्नु भएको छ, उहाँको निवासमा हिजो उपाध्यक्षको अध्यक्षतामा एउटा बैठक बस्यो। अनि 13 दिन नहुँदाखेरि अनि यस्तो काम गर्ने भनेर देशव्यापी रूपमा आलोचना भयो। यो व्यक्ति मन पर्यो भने त्यही प्रवृत्ति गर्दाखेरि पनि ओके, व्यक्ति मन परेन भने राम्रै काम गर्दाखेरि पनि डिसलाइक गर्ने जुन हाम्रो आम प्रवृत्ति छ नि, फेरि जनता जनार्दन भन्छौँ, जनताले भनेपछि यो कुरा लालमोहर लाग्यो, तोक लाग्यो, छाप लाग्यो भन्ने शैलीमा हामी प्रस्तुत हुनै पर्छ। यो प्रवृत्ति ठिक हो कि होइन समाजका लागि, एउटा व्यक्तिको लागि?
अन्यायलाई, पछुतोपनलाई, पछौटेपनलाई ब्रान्डिङ गरेर बेच्ने समाज छ हाम्रो र कतिपय मान्छे यसमा चाहिँ घनीभूत ढङ्गले लागेको छ र त्यही रोटी सेकेको भरमा उसको जिन्दगी चलेको छ। नैराश्यता बेच्ने, मैले विगत एक वर्षदेखि भन्दैछु, नेपालमा नैराश्यता बेचेर धन कमाउने केही मान्छेहरू छन् काठमाडौँमा, जसको कामै त्यही हो र त्यो चाहिँ बुद्धिजीवी भन्छन्, तर ज्ञानपापी बुद्धिजीवीहरूले पनि यो देशलाई तहस नहस गर्नमा लागेको छ।
हो,
तपाईँले हेर्नुभएको होला, एकदमै व्यावसायिक रूपले उत्कृष्ट बनाउँदा बुद्धिजीवीहरू सबै चुनाव लड्न गएका छन्, सबैलाई चाहिँ त्यही केपी ओली देउवा जस्तो बन्न मन छ र चुनाव लड्न जाँदाखेरि 400 मत ल्याएको छ, 300 मत ल्याएको छ, 200 मत ल्याएको छ, 50 मत लिएको छ र त्यो यहाँ चाहिँ ठुल्ठुला गफ गर्नेहरू चाहिँ ज्ञानपापी बुद्धिजीवीहरू छन्।
हो, 50 मत ल्याएको पनि सुनिरहेछौँ,
बिहानदेखि बेलुका त्यही शेरबहादुर देउवा, त्यही प्रचण्ड, त्यही केपी ओली, त्यही उपेन्द्र यादव, त्यही महन्त ठाकुर कहाँ गएर घर दैलोमा बसेर चाहिँ त्यो रोटी सेकेका छन् र फेरि काम चाहिँ फेरि त्यही गर्छ। तिनीहरूले निराश्यता बेचेको छ। यसमा मैले भन्दैछु कि चाहे त्यो बालेनजीको पिता होस्, चाहे तपाईँ हाम्रो होस् अथवा केपी ओलीजीको होस्, यो त भावना र स्पन्दनसँग जोडिएको विषय हो, शोकसँग जोडिएको विषय हो, इरेपरेबल लस भन्छौँ हामी।
शोकसँग जोडिएको कुरा।
तर उहाँहरूले के बुझिदिनु पर्यो भने केपी ओलीजी मानव त हो, एउटा छोरो त हो, तर सँगसँगै उहाँ एउटा संस्था पनि हो। नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, निर्वाचन आयोगमा त्यो समानुपातिकको लिस्ट उहाँले बुझाउनु पर्नेछ।
त्यो उहाँको हस्ताक्षरको आवश्यकता होला, उहाँको सेइङको ओपिनियनको आवश्यकता होला। त्यो चाहिँ नबुझाउँदाखेरि 5 वर्षसम्म समस्या हुन्छ। राज्य त व्यक्तिको लागि रुक्दैन नि, राज्य त अगाडि बढ्छ। त्यसको त त्यो यो सबै मान्छे व्यक्ति पछिको समस्याहरूलाई हेरेर राज्यलाई रोक्ने हो भने त सधैँ हामीले चाहिँ आम रूपमा होलिडे दिनुपर्ने स्थिति आउँछ, कामहरू चाहिँ नि। त्यस कारणले मेरो भनाइ चाहिँ के हो भने यस्तो भावनात्मक कुराहरूमा, मानवीय कुराहरूमा स्पन्दनविहीन भएर जुन हामीले काम गरिरहेका छौँ, यसले के देखाउँछ भने हामी धेरै मेकानिस्टिक भइसक्यौँ, हामी धेरै सूचना प्रविधिमा यति घोत्लियौँ कि हामी आफै पनि कम्प्युटर जस्तो, मेसिन जस्तो मात्रै सोच्ने भयौँ। नभए चाहिँ यो त एकदमै अत्यन्तै महत्त्वपूर्ण विषय हो। हामीले त आहा धन्यवाद दिनुपर्छ कि यति समस्या हुँदा हुँदै पनि he is doing what he is suppose to do, how tough job is भन्ने चाहिँ हामीले फिलिङ ल्याउनु पर्ने हो नि त।
त्यसरी पनि सोच्न सकिन्छ।
त्यसरी नै सोच्नु पर्दछ भन्ने मलाई लाग्छ। किन प्रचण्डजीको छोरो चाहिँ नै बित्नुभयो र मलाई सम्झना छ उहाँ छैठौँ दिनमा चाहिँ चितवनमा गएर कार्यक्रम गर्नुपर्ने बाध्यता भयो।
हो,
एउटै छोरो होइन, पाँचवटा छोरो भए पनि माया त बुवा आमाको लागि उस्तै उस्तै हो।
उस्तै हो।
सो यो त चुनौती हो, यो त यो जुन काम छ हाम्रो, प्रहरीमा साथीहरू हुनुहुन्छ, उहाँहरू रात दिन भन्ने हुँदैन, चाडबाड हुँदैन, बोर्डरमा युद्ध हुँदाखेरि आर्मीको लागि चाहिँ त्यो रात दिन भन्ने हुँदैन, छोराछोरी भन्ने हुँदैन। यो त्यसै पत्रकारहरू हुनुहुन्छ होइन, पानी पर्ने अथवा जस्तो सुकै परिस्थिति घाम छाया भन्ने हुँदैन, त्यो त जिम्मेवारीको बोध हो। त्यस कारणले यो चाहिँ हामी लघुतावासमा चाहिँ त्यो लघुतावासमा भएका परेका यो मानसिक रूपले असन्तुलित कुराहरू चाहिँ हामीले गरिराखेका छौँ र समाजको आम मनोविज्ञानलाई चाहिँ हामीले विकृत गर्दैछौँ। यसमा हामी सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। सामाजिक सञ्जालहरू प्रयोग गर्दाखेरि सकारात्मक सन्देशलाई पनि फैलाउन सक्नुपर्छ। धेरै राम्रा कुराहरू छ नि त हाम्रो समाजको वरिपरि। तपाईँ बिहानै उठ्दाखेरि हामी गार्डनमा सानो फ्लावर फुलेको देख्दाखेरि चाहिँ हामीले दिनभरि आनन्दमय महसुस हुन्छ। एउटा साथीले गुड मर्निङ विस गर्दाखेरि महसुस हुन्छ, राम्रो दिन बितोस् भन्ने चाहना हुन्छ। सो यो त हामीले कति अकोमोडेटिङ हुन सक्छौँ, कति लिबरल हुन सक्छौँ, कति कम्प्रिहेन्सिभ ढङ्गले सबैलाई चाहिँ लिएर जान सक्छौँ, त्यस्तो मनोवृत्ति चाहिँ हामीले बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
अहिलेको चुनावको क्रममा र चुनावपछि एउटा बौद्धिक वर्गदेखि लिएर सामान्य व्यक्तिहरूको बिचमा पनि नयाँ एउटा टपिकमा छलफल भइराखेको छ। यो भनेको अहिलेको चुनावमा र अहिलेको मत जसरी आयो यसमा पश्चिमाहरूको फन्डिङ छ, विशेष गरी अमेरिकन शक्तिको भन्ने कुरा छ। यसो भयो भने धेरैले अहिले म चिया चर्चा के सुन्छु भने भोलिको दिनमा चीनलाई चिडाउने गरी कुनै एउटा ध्रुवमा हामी अलिकति पनि ढल्कियौँ भने इराकमा अहिले जस्तो भइराखेको छ, इजरायलमा अहिले जस्तो भइराखेको छ, चीनले दुई चारवटा क्षेप्यास्त्र नै हानिदिन्छ काठमाडौँमा, अब गाउँघरतिर सर्नु पर्यो भन्ने सम्मको छलफल सुरु भएको छ। यसको मतलब मैले भड्काउन खोजेको होइन, तर्सित गर्न खोजेको होइन, तर यो कुरा किन उठ्यो? यहाँहरू राजनीतिक कर्मीहरूको बिचमा यसमा चिन्तन मन्थन भएको छ कि छैन?
अनि एउटा नराम्रो चिज चाहिँ के भएको छ भने पछिल्लो समयमा हामी विगत एक दशकदेखि कूटनीतिक कुराहरूमा हाम्रो धेरै ल्याप्सेसहरू भएको छ र वैदेशिक नीतिको कुरा गर्दाखेरि हामी सबै दल एक ठाउँमा आउनुपर्छ, एक ठाउँमा उभिनुपर्छ। जुनसुकै पार्टीको सरकार भए पनि हाम्रो मिनिमम चाहिँ फन्डामेन्टल कुराहरू यो हो, यसमा चाहिँ हामीले सम्झौता गर्दैनौँ। र अन्य थुप्रै हाम्रो एकदम नजिकको छिमेकीहरू चीन र भारत र टाढाका छिमेकीहरू अथवा हामीसँग सद्भाव राख्ने देशहरू जोसँग हाम्रो दोत्री सम्बन्ध छ, ती सबै देशहरूसँग संवाद गर्दाखेरि नेपाल र नेपालीको हितमा र उहाँहरूको अहित नहुने गरिकन चाहिँ हामीले चाहिँ एजेन्डाहरू प्रस्तुत गर्नुपर्छ, त्यसलाई लिएर जानुपर्छ। कूटनीतिक विषय चाहिँ मिडियामा, टेलिभिजनमा, रेडियोमा, पत्रपत्रिकामा मन लाग्दी भनेर हिँड्दै गरेको कारणले गर्दाखेरि पनि यो क्षति भएको हो। अर्को कुरा के भएको छ भने पछिल्लो समयमा एक दशकको अनुभव मैले चाहिँ के महसुस गरिराखेको छु भने सरकारको चाहिँ नि मन्त्री, प्रधानमन्त्री स्तरमा काम गरिसकेका साथीहरू, पार्टीको अध्यक्ष, पदाधिकारी लेभलका साथीहरू विभिन्न ढङ्गले कूटनीतिक क्षेत्रमा चाहिँ आइसोलेसनमा देश चल्दैन, संवादहरू हुन्छ, छलफलहरू हुन्छ। त्यो छलफलहरूलाई उहाँहरूले कति चाहिँ नि आफूभन्दा मुनिको साथीहरूलाई त्यो सेयर गर्ने, कति चाहिँ नि भित्रै राख्ने, त्यसमा चाहिँ एउटा चाहिँ नि विवेक पुगेको चाहिँ देखिँदैन। त्यस कारणले छताछुल्ल हुने गरिकन सबै कुरो हामीले सडकमा ल्याइदिन्छौँ, सबै कुरो हामीले चाहिँ नि कार्यकर्ता पङ्क्तिमा बोलिदिन्छौँ र मेरो पनि संवाद हुन्छ, म पनि चाहिँ नि त्यो ठुलो शक्ति केन्द्रसँग जोडिएको छु भन्ने साबित गर्नको लागि पनि मान्छे खुसीले हुने नहुने भन्दा पनि थप घट गरेर पनि बोल्ने चलन छ राजनीतिज्ञहरूको, त्यसले पनि क्षति भइराखेको छ।
यो खतरा रहला कि नरहला?
होइन, यो खतरा त अझ बढ्दैछ। मैले के देख्दैछु भने यहाँलाई मैले भनौँ कि यो खतरा अझ बढ्दैछ। यहाँले भन्नुभयो जस्तै अब यो चिजहरूको प्रमाण चाहिँ हुँदैन, तर यो चुनावमा विगत तपाईँको चाहिँ नि जेनजी आन्दोलनभन्दा 2-3 महिना अगाडिदेखि अहिलेसम्म 5-6 अर्बभन्दा बढी रुपियाँको चाहिँ नि इन्भेस्टमेन्ट अथवा त्यसको पैसा चाहिँ नि तपाईँको यो सामाजिक सञ्जाल, युट्युब, पत्र पत्रिका, टेलिभिजन, रेडियोहरूमा चाहिँ गएको छ नेपालमा र यो वडासम्म चाहिँ मान्छेलाई एउटा भाष्य निर्माण गर्नमा चाहिँ मद्दत गरिराखेको छ। त्यो पैसा चाहिँ कसरी आयो, त्यो पैसा चाहिँ किन यति धेरै गइराखेको छ, किन यस्तो भइराखेको छ? अर्कोतिर हाम्रो खुला बोर्डर पनि छ र यो मैले भन्नै पर्छ जस्तो लाग्छ, अन्य मुलुकको नागरिकहरू पनि अनौपचारिक क्षेत्रबाट हाम्रो देशमा छिरेका छन्। छिर्ने बेलामा त बोर्डरतिरबाटै आउँछन् होला, तर काठमाडौँमा
भनेपछि हामी राष्ट्रिय सुरक्षा खतरा विगत भन्दा बढ्दै गएको छ भनेर बुझ्न सक्छौँ।
छौँ भन्दा बढ्दै गएको छ, बढ्दै गएको छ। र तपाईँले त्यो डिफेन्स र हाम्रो आर्मी प्रहरी साथीहरूको चाहिँ प्रतिवेदनहरू पनि पढ्नुभयो भने अलि चुनौती चाहिँ थपिँदै गएको छ।
हो
पछिल्लो समयमा धार्मिक असहिष्णुता पनि हामी कहाँ बढेको छ र अन्य देशको नागरिकहरू आएर काठमाडौँको मुटु जस्तो बौद्ध जस्तो ठाउँमा त एउटा टोलै बनाएर बस्न थालिसके।
हो,
कसरी आए, कुन देशको मान्छे हो, नागरिकता पनि छैन, यसरी चाहिँ बढ्न चाहिँ थाले।
होइन त्यो मात्रै होइन, हुन त धार्मिक विषयमा बोल्नु हुँदैन, तर चलन चल्तीमा सुनेका कुरा विभिन्न ठाउँमा गुम्बा या कतै कतै वरिपरि हात हतियार सहितका मानिसहरू बसोबास गरेका छन्, त्यहाँ चाहिँ सुरक्षाकर्मीलाई समेत प्रवेश पाउँदैन भन्ने कुरा पनि बजारमा सुनिन्छ।
अब एउटा त के छ भने यहाँले भन्नुभएको जस्तै त्यो गुम्बा मात्रै होइन, गुम्बाको कुरा छ, मस्जिदको कुरा छ, मठ मन्दिरकै कुराहरू पनि उठिराखेको छ, चर्चको कुराहरू आइराखेको छ।
चर्चको सङ्ख्या कति बढ्यो भन्ने कुरा हेरौँ।
यसमा चाहिँ मैले के भन्छु भने हल्लाकै पछि चाहिँ हामी लाग्नु हुँदैन। गम्भीर ढङ्गले राज्यले चाहेको खण्डमा जुनसुकै ठाउँमा पनि खानतलासी गर्न सक्छ, हेर्न सक्छ। तर अब कुनै छिमेकले अब यो छेपियासम्म छोड्ने कुरा अथवा अन्य कुनै देशसँग हामी धेरै नजिक भएर अर्कोलाई चिड्याउने कुरा राज्य संयन्त्रबाट चाहिँ हुनु हुँदैन र राज्य ओहदामा काम गरिसकेको मान्छेहरू चाहिँ अलिक बढी गम्भीर हुनुपर्छ। र उहाँहरूसँग पनि हाम्रो के अनुरोध रहन्छ भने प्रोपर च्यानलबाट संवाद गर्नुहोस्। प्रोपर च्यानलबाट संवाद गर्दाखेरि तपाईँहरूको जुन सुरक्षा कन्सर्न छ त्यसलाई पनि नेपालले सम्बोधन गर्न सक्छ। अनौपचारिक च्यानलबाट सबैसँग तपाईँहरूले संवाद गर्नुभयो भने नेपाल पनि अप्ठ्यारोमा पर्न सक्छ, नेपालको राज्य संयन्त्र पनि अप्ठ्यारोमा पर्न सक्छ र तपाईँहरू पनि अप्ठ्यारोमा पर्न सक्नुहुन्छ।
हो
र यद्यपि मलाई के लाग्छ भने थोरै पनि बुद्धिमत्ता भएको नेपाली कसैले पनि विश्वको कुनै पनि देशको नागरिकहरूलाई क्षति पुर्याउने हाम्रो ध्येय हुँदै होइन, लक्ष्य हुँदै होइन। हाम्रो छिमेकीहरू हाम्रो लागि विशेष हुन्, महत्त्वपूर्ण हुन्। अझ विशेष प्रकारको सम्बन्ध हाम्रो भारतसँग छ। हाम्रो त जन्मिँदाखेरि मर्दाखेरि पनि दुइटै त्यो तीर्थस्थल र त्यो तपाईँको श्राद्धस्थलमा हामी गएन भने मोक्षै प्राप्त हुँदैन भन्ने चाहिँ नि त्यो स्कुलिङबाट हामी हुर्केका छौँ, जन्मेका छौँ, बढेका छौँ।
हो,
त्यस कारणले उहाँहरूसँग झन् बढी विशेष सम्बन्ध छ। तर सेन्सिटिभिटी चाहिँ हाई भइराखेको छ र अहिले पछिल्लो समयमा जुन ढङ्गले यो कूटनीतिक क्षेत्रको चाहिँ नि व्यापक चाहिँ नि इन्ट्रेस्ट, हस्तक्षेप र उहाँहरूको चाहिँ नि त्यो गतिविधिहरू जुन आइराखेको छ त्यसले अलिकति सजगता चाहिँ अपनाउनुपर्छ। सो नयाँ बन्ने सरकारसँग झन् बढी चुनौती के छ भने यो सन्तुलन चाहिँ उहाँहरूले कसरी कायम गर्नुहुन्छ र धेरै खुसी भएर हामीले हाम्रो एजेन्डा, हामीले हाम्रो नेपाल र नेपालीको चाहिँ नि समृद्धि, सोभरेन्टी, यो दुईटा बिच मैले भने समृद्धि पनि भने र हाम्रो राष्ट्रिय अक्षुण्णताको कुरा पनि मैले गरेँ, सोभरेन्टीको कुरा पनि गरेँ। यो दुईटै चिजलाई चाहिँ ठोस रूपले चाहिँ नि हामीले आधार स्तम्भ मानेर कुनै पनि राष्ट्रसँग चाहिँ नि हाम्रो संवाद हुनुपर्छ। र असंलग्न परराष्ट्र नीति जुन विगतमा हाम्रो थियो, अदृश्य तरिकाले होइन, पारदर्शी तरिकाले, यस पारदर्शी तरिकाले प्रोपर च्यानलबाट हुनुपर्छ।
र अदृश्य तरिकाले होइन, दृश्य र यहाँले भन्नुभयो नि वैधानिक निकायसँग कुरा आउनु पर्यो।
नभए चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने कतिपय साथीहरू हामीले पनि लागिराखेको छ, कतिपय साथीहरूले के भन्दै थियो भने बाहिरकै साथीहरूले तपाईँको देशमा चाहिँ जेलेन्स्कीको खोजी भइराखेको छ भन्छ। अब जेलेन्स्की एउटा पात्र हो, जसलाई चाहिँ असहज परिस्थितिमा त्यो युक्रेनलाई पुर्यायो। युक्रेन त एउटा शक्तिशाली राष्ट्र थियो नि त, आज मात्रै होइन, हिस्ट्रीमा तपाईँले हेर्नुभयो भने त युक्रेन त बहुतै बलियो राष्ट्र हो।
हो हो।
तर आज युक्रेनको अवस्था चाहिँ नि कस्तो भएको छ त भन्दाखेरि चाहिँ नि हाम्रो देशमा पनि कोही जेलेन्स्की बनाउन खोजेको होला अथवा कसैले जेलेन्स्कीको रूपमा चाहिँ प्रस्तुत गर्न खोजेको होला, त्यसमा चाहिँ हामी बनिदिनु भएन, हामी चाहिँ त्यतातिर लाग्नु भएन। किन हामीलाई चाहिँ थाहा छ हाम्रो जियो पोलिटिकल र भू अवस्थिति हाम्रो यति चाहिँ संवेदनशील ठाउँमा हामी छौँ कि हामीले सानो एउटा मिस्टेक गऱ्यौँ भने यसको चाहिँ नि हाम्रो आउने दर पुस्ता दर पुस्तासम्म चाहिँ त्यसको चाहिँ नि हामी मूल्य चुकाउन नसक्ने अवस्थामा पुग्छौँ। त्यस कारणले हामी गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब मैले अन्त्यतिर छौँ, मैले यहाँलाई के जोड्न खोजेँ भने मधेस केन्द्रित भएर राष्ट्रिय राजनीतिमा आफ्नो राम्रो प्रभाव बनाउनु भएका महन्त ठाकुर, जसलाई धेरैले सम्मानको नजरले पनि हेर्ने गर्छन्, उहाँ राजेन्द्र महतो जसले कडा कडा कुरा गर्नुहुन्छ, जो बोल्यो कि अरूलाई तर्साउनुहुन्छ, सीके राउत जो चाहिँ बौद्धिक मानिनुहुन्छ, ठुलो परिवर्तनको लागि अमेरिकाबाट नेपाल आएर राजनीतिमा समाहित हुनुभएको थियो। यहाँ तीनजनाको लगायतको पछिल्लो एक हप्ताभित्रको अभिव्यक्ति अहिलेको मत परिणामबारे सुन्दाखेरि के उहाँहरू तिनैजनाको कन्क्लुजन जस्तो के देखिएको छ भने हामीले नजिते पनि ठिकै छ नि, मधेसकै व्यक्ति प्रधानमन्त्री बन्ने भनेर हाम्रो जनताले भोट दिइसकेपछि हामीले यसलाई स्वीकार्छौँ, अझ विज्ञप्तिमै पनि भनिएको छ यो कुरा होइन। त्यसकारणले यो जितलाई घुमाउरो तरिकाले हाम्रो जित हो भनेर आत्मसात गरेको जस्तो देखिन्छ। यहाँहरू दोस्रो जेनेरेसनको नेताले यो कुरामा सहमत हुनुभएको हो कि वा यसलाई फरक ढङ्गले हेर्नुहुन्छ?
अनि यसो छ, लोकतन्त्रमा जनताको अभिमतलाई सर्वोपरि ठान्ने हो।
हो
जो साथीहरू जित्नु भएको छ, जो पार्टीबाट जो साथी प्रस्तावित प्रधानमन्त्री हुनुहुन्छ उहाँले शुभकामना दिने हो। तर यति हतारो गर्नुपर्ने खासै आवश्यकता छैन, किन हामी त चुनावमा प्रतिस्पर्धै गरेर आएको हो नि त।
हो,
त्यस कारणले अब महन्तजी त सबैको अभिभावक हुनुहुन्छ, पार्टीभित्र पनि अभिभावक हुनुहुन्छ, उहाँले त जसलाई जे भन्दाखेरि पनि हुन्छ, किन त्यसको राजनीतिक भन्दा पनि अभिभावकत्वको भूमिकामा चाहिँ
एउटा व्यक्तिको बोलीको प्रभाव पर्ने व्यक्तित्व छ उहाँको।
मैले उहाँ अभिभावकत्वको हिसाबले उहाँ बालेनजीको पनि अभिभावक हो, मेरो पनि हो। त्यस कारणले उहाँले चाहिँ दुइटैलाई समान दृष्टिकोणले हेर्नुहुन्छ। अन्य नेताहरूको कुरा गर्दाखेरि मैले देखेको सिकेजीहरू चाहिँ रासपा पार्टीसँग सिकेजी बडा नजिक नजिक हुनुहुन्थ्यो। उहाँको चाहना पनि थियो कि हामी मिलेर, पहिले त पार्टी एकीकरणको लागि पनि प्रयत्न गर्नुभएको थियो, त्यसपछि मिलेरै चुनाव लडौँ भन्ने पनि उहाँको चाहना थियो।
हो,
त्यस कारणले सिकेजीको जुन त्यो कुराहरू आइराखेको छ त्यसलाई मैले एकदम प्राकृतिक ढङ्गले लिएको छु। तर मलाई के लाग्छ भने जनता समाजवादी पार्टी नेपाल जनताको बिचमा छ, रुटेड पार्टी हो। हामीले तीन तीनवटा मधेस आन्दोलनको नेतृत्व गरेको पार्टी हो। हामीसँग 101 ऱ्याङ्क एन्ड फाइल व्यक्तित्वहरू हुनुहुन्छ। बालेनजी भन्दा त कैयौँ गुणा राजनीतिक अनुभवी, सबै हिसाबले चाहिँ नि मिहिनेत गरेको चाहिँ नि युवा पुस्ताको शिक्षित दीक्षित अन्तर्राष्ट्रिय अनुभव भएको साथीहरू हामीसँग चाहिँ 2 दर्जन छन्। त्यस कारणले हामी आफ्नै पार्टीलाई राम्रो गर्दैछौँ। बालेनजीप्रतिको हाम्रो कुनै तिक्ता होइन, उहाँप्रति कुनै त्यो के भन्छ त्यसलाई रिजर्भेसन चाहिँ होइन। उहाँले राम्रो काम गर्नुभयो भने त हामीले स्वाभाविक एउटा युवा साथी आउनुभएको छ, मेरै मधेसको मान्छे आउनुभएको छ, हाम्रै मूलको मान्छे प्रधानमन्त्री हुनुभएको छ, जुन एउटै जात विशेषलाई हामीले वर्ग विशेषको मात्रै प्रधानमन्त्री हुने गर्छ भन्दै थियौँ, त्यसलाई त उहाँ चिन्नु पर्ला। जस्तै प्रधानमन्त्री सुशीला कार्की हुने बित्तिकै सबै महिलाको समस्या सम्बोधन भयो भन्ने हो भने त त्यो बहिनीको त्यो रेप भएर चाहिँ नि त्यो अहिले बिकको चाहिँ नि त्यो रेपिस्टलाई हामीले यिनी हिसाब अहिले त्यो रेपिस्टलाई त हामीले बिहाइन्ड the बार राख्न सकेको छैन, जेलमा थुन्न सकेको छैन।
इनिसा
त्यस कारणले महिला प्रधानमन्त्री हुने बित्तिकै सबै महिलाको समस्या सम्बोधन भयो भन्ने स्थिति चाहिँ छैन। महिला राष्ट्रपति हुने बित्तिकै सबै महिला चाहिँ राष्ट्रपति लेभलको जीवनशैली बाँच्नुभयो भन्ने अवस्था छैन। त्यस कारणले बालेनजीले प्रधानमन्त्री भइजानुभयो भने भोलि सबै मधेसीले राम राज्यको अनुभूति गर्न सक्छ भन्ने कुरो अहिले भन्न त it is too early to say, अहिले भन्न सकिँदैन। त्यस कारणले मेरो भनाइ चाहिँ के हो भने हामी अलग पार्टी हौँ, हामी रासोपासँग प्रतिस्पर्धा गरेको हो, बालेनजीसँग प्रतिस्पर्धा गरेको हो, भविष्यमा पनि उहाँसँग प्रतिस्पर्धै गर्छौँ हामी। त्यस कारणले उहाँले राम्रो काम गर्दाखेरि उहाँसँग हामीले सहकार्य गर्छौँ। त्यो एजेन्डामा परिष्कृत काममा हाम्रो सहकार्य हुनसक्छ। विगतमा पनि त अन्य दलको प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो नि। त्यस कारणले मलाई के लाग्छ भने अब यो राजेन्द्रजीहरू उहाँहरूले जुन मतहरू पाइराख्नु भएको जुन लामो समयसँग राज्य सत्तामा बस्नुभयो, मधेस राजनीतिमा उहाँहरूको योगदान छ। तर अब चाहिँ मधेसकै आम रूपमा चाहिँ नागरिकहरूले के भन्दैछ, हामी पार्टीभित्रै पनि के भन्दैछौँ भने तपाईँहरूले अब अभिभावकत्व ग्रहण गर्नुहोस्, अब तपाईँहरू कार्यकारी ठाउँमा नबस्नुहोस्, होइन अनुभव दिनुहोस् न, हामीलाई घरमा ट्युसन पढाउनुहोस् न, हामीलाई छडी लिएर बस्नुहोस् तपाईँहरू।
एडभाइजरी रोलमा जानुहोस्। अब
तर अब तपाईँहरूको अनुहार देखाएर तपाईँहरूकै चाहिँ कार्यकारी भूमिकामा लिएर अगाडि बढ्यौँ भने तपाईँहरूले सायद त्यो अपेक्षा युवा पुस्ताको मिट गर्न सक्नुहुन्न। फेरि अपवाद बाहेक मधेसी पार्टीमा त सबैको छोरी ज्वाइँ भिनाजु सालो सम्धि सबै पार्टीमै छ। ममाथि विश्वास नहोला भने त्यसैलाई राख्नुहोस्, तर नयाँ मान्छेलाई राख्नुहोस् प्रतिस्पर्धामा, जो अब्बल हुन्छ त्यो आइहाल्छ, कसैले रोक्न सक्दैन नि। आज बालेनजी प्रधानमन्त्री भएर आउनुभयो, त्यो त रोक्ने कोसिस त धेरै भएको हो नि।
रोक्ने कोसिस त धेरै भएको हो नि, धेरै भएको हो,
आज यो शुभकामना दिने मान्छेले रोकिरहेको थियो त होइन, तर भन्न खोजेको उहाँ त आउनुभयो। सो जसमा क्षमता हुन्छ त्यो त आउँछ।
आउनुभयो।
यो त खुला प्रतिस्पर्धा हो। रुकुम रोल्पा जाजरकोटबाट कोही प्रधानमन्त्री बन्न सक्नुहोला, कोही शेर्पा बन्न सक्ला, कोही मण्डल बन्न सक्ला। त्यस कारणले मेरो भनाइ चाहिँ
अब अन्त्यमा चाहिँ यहाँलाई रोकेर मैले के भन्न चाहेँ भने विगतमा पहाडिया र मधेसीको बीचमा एक प्रकारको तिक्तता पनि सिर्जना भयो, भाषण पनि त्यस्ता भए, धोती र टोपीका कुरा पनि भए, तर जनताको तहबाट साम्प्रदायिक हिंसा भएन। नेताहरूले भले त्यसमा आगो बाले, घिउ थपे, त्यसलाई राजनीतिक कार्डको रूपमा प्रयोग गरे, तर जनता मिलेर बसेको देखिएकै हो। तर अहिले मधेसको मानिसलाई सम्मान भएन भनेर भन्दै गर्दा, समावेशी भएन, विकासको पहुँच भएन भनेर भन्दै गर्दा एउटा जातको वर्चस्व नै तोडिने गरी आम नेपालीले, पहाडी दूर दराजका जनताले आँखा चिम्लेर बालेन प्रधानमन्त्री हुन्छन् भनेर घन्टीमा भोट हाले। अब मधेसिया र पहाडिया भन्ने राजनीतिको कार्ड चल्छ कि चल्दैन?
होइन, यो चल्नु हुँदैन। विगतमा पनि चलेको थिएन, आज पनि चल्दैन। मैले तपाईँलाई भनौँ, अलिकति पनि बुद्धिमत्ता भएको राजनीतिज्ञले पहाडी समुदायको अगेन्स्टमा मधेसी समुदायको आन्दोलन भएको होइन। मधेसी समुदायले कुनै पहाडी समुदायले आफ्नो चाहिँ होइन नै।
तर त्यस्ता भाष्यहरू कैयन पटक निर्माण भए नि।
अनि तपाईँलाई मैले भन्दैछु, कैयन पटक त्यो भाषालाई चिन्ने फेरि हामी जस्तै मान्छे हो।
हो,
हामीले त राज्य सत्ता सञ्चालनमा पो हामीले विरोध गरेको हो त। हाम्रो सङ्घर्ष भनेको कुनै पहाड मूलको नागरिकलाई अपमानित गर्नको लागि उहाँले हामीलाई शोषण गर्यो भनेर चाहिँ उहाँको विरुद्धमा तिक्ता फैलाउने काम त हामीले गरेकै छैन। त्यो गरेको भए त 6-6 महिनासम्म शान्तिपूर्ण आन्दोलन हुँदाखेरि तराई मधेसमा तपाईँलाई मैले भनौँ आज 38% भन्दा बढी पहाड मूलको नागरिकहरू मभन्दा बढी खाँटी मधेसी हुनुहुन्छ। मलाई सायद धोती लगाउन आउँदैन होला, तर पहाड मूलको चाहिँ नि मेरो बुवा उमेरको मान्छेहरू चाहिँ मभन्दा राम्रो धोती लगाउनुहुन्छ, मभन्दा राम्रो मैथिली बोल्नुहुन्छ, उहाँ मधेसको मान्छे हो नि त। बालेनजी काठमाडौँमा जन्मिनु, यहीँ हुर्किनुभयो, यहीँ पढ्नुभयो, यहीँ चाहिँ सबै काम गर्नु, उहाँको छोराछोरी यहीँ जन्मेको छ, त उहाँ पहाड मूलको मान्छे भयो नि त। मधेस चाहिँ त्यो उहाँको ब्लडमा देखियो, तर उहाँको जीवनशैली सबै पहाडै मूलको भयो नि त। त्यस कारणले मेरो भनाइ चाहिँ के छ भने विगतमा पनि तपाईँले अघि इसारा गरेको केही साथीभाइहरूको चाहिँ त्यो बोल्न नजानेको, भन्न नजानेको, गर्न नजानेको, यो भन्दाखेरि सजिलै केही भइहाल्छ कि भनेर सोचेको मान्छेहरूको अभिव्यक्ति आएको होला त्यो वार्ड सदस्य लेभलको मान्छेहरूले। तर राजनीतिक सुझबुझ भएको मान्छे, पोलिटिक्स जानेको मान्छे, महन्त ठाकुर नेपाली काङ्ग्रेसमा आजीवन समय बिताउनु भयो। उपेन्द्रजी चाहिँ तपाईँको नेकपा एमालेमा देखि सुरु गरेर तपाईँको माओवादी सहयोग गर्दै आजीवन समय बिताउनु भयो। हामी जस्तो मान्छे नेपाली काङ्ग्रेसबाटै आएको मान्छे हो म।
हो,
हामीले त कहिले त सोच्दै सोचेनौँ कि पहाडको मूलको चाहिँ नागरिकसँग हाम्रो इनेमिटी छ, उहाँहरूसँग हामी सङ्घर्ष गर्दैछौँ, उहाँहरू हाम्रो दुश्मन हो। त्यसैले मेरो अभिव्यक्तिमा, उपेन्द्रजीको अभिव्यक्तिमा, महन्तजीको अभिव्यक्तिमा तपाईँले कहिल्यै भेटाउनुहुन्न, कहिल्यै पाउनुहुन्न कि हाम्रो चाहिँ नि पहाड र मधेसको फ्याक्टरले काम गर्छ। हामीले खालि के मात्रै भनेको छ भने राज्य सत्ता संयन्त्र चाहिँ समावेशी बनाउनु पर्यो र यसमा चाहिँ सबैको रिफ्लेक्सन हुनु पर्यो।
यो त फ्याक्टै हुँदो रहेछ त, भयो होइन?
हो होइन, यस्तो छ। अब
जस्तो महिला प्रधानमन्त्री बन्नु होला भनेर एक वर्ष अगाडिसम्म पनि यो मार्च 8 को आसपासमा हामीले कुरा उठायौँ।
एडभोकेसी गरेँ त्यो
अनि सुशीला कार्कीले नै, मैले एउटा डकुमेन्ट्री बनाएको थिएँ महिलाहरूको बारेमा, उपलब्धिको बारेमा, उहाँले नै राष्ट्रपति निवासमा 2-3 वर्ष अगाडि के भन्नुभयो भने, खै हामीले महिला प्रधानमन्त्री पाउन 50 वर्ष पो लाग्ने हो कि भनेर सुशीला कार्कीले भन्नुभयो। उहाँ स्वयं प्रधानमन्त्री बन्नुभयो, फ्याट्टै बन्नुभयो।
हो भन्नुभयो, यो चाहिँ
मधेसको मान्छे प्रमुख कार्यकारी प्रधानमन्त्री कहिले बन्ने भन्ने कुरा कति वर्षौँ पो लाग्ने हो कि भन्ने अनुमान थियो। अहिले एकाएक हावाहुरीले ल्याएर कताबाट के भएर फ्याट्टै फेरि प्रधानमन्त्री बन्ने एउटा संयोग जुट्दैछ। यसमा हामी सबै खुसी नै हुनुपर्छ। त्यो हावाहुरी भनेको मतको हावाहुरी भनेको मैले
सही कुरा होइन, ठिक कुरा। यस्तो छ, अब मैले भने नि बालेनजी भोलि म यहाँबाट अमेरिका जाउँला, उहीँ मेरो छोराछोरी हुन्छ, मेरो नाति पनाति हुन्छ, त्यसलाई नेपाली भन्दै गर्दाखेरि पनि मान्छे त त्यो अमेरिकन हो।
हो,
सो होइन, गैर आवासीय नेपाली नै हुन्थ्यो।
गैर आवासीय नेपाली नै हुने हो।
सो मेरो भनाइ चाहिँ के हो भने बालेनजी प्रधानमन्त्री बन्दै गर्दाखेरि तराई मधेसमा यो देशको 53% नागरिकको चाहिँ स्पन्दनलाई, भावनालाई, उहाँहरूको डिफिकल्टीलाई, चुनौतीलाई कतिको बोक्न सक्नुहुन्छ र त्यो बोकेर कतिको न्यायसङ्गत निर्णयहरू गर्नुहुन्छ, लिगेसीको, किन आजसम्म उहाँ मधेसी होइन, उहाँ चाहिँ आजसम्म मधेसको जुन इस्यु छ, मधेस, समग्र मधेसको छोरा, समग्र मधेसको राजनीतिबाट चाहिँ आएको पात्र चाहिँ होइन उहाँ।
लिगेसी कतिको राख्न सक्नुहुन्छ,
तर एजेन्डा उहाँले बोकेर त्यसमा न्याय गर्नु हो भने उहाँ बन्न सक्नुहुन्छ, उहाँलाई त्यो सदास्यता छ, त्यो अवसर छ उहाँसँग। त्यस कारणले हाम्रो शुभकामना छ। तर अघि तपाईँले इसारा गरेको जस्तो चाहिँ गलत भाष्य, गलत प्रचारबाजी चाहिँ के हुनु हुँदैन भने मधेस आन्दोलन 2007 सालदेखि सुरु भएको हो। यो आज मैले गरेर, उपेनजीले गरेर भएको होइन कि महन्तजीले गरेर मात्रै भएको होइन कि 2007 सालमा तपाईँको पशुनारायण चौधरी, तपाईँको बाबा रामजनम तिवारी, वेदानन्द झा, यिनीहरूले सुरुवात गरेर अहिलेसम्म रघुनाथ ठाकुर जस्तो जसको लासै प्राप्त भएन, अहिलेसम्म यहाँ आइसकेको छ। त्यस कारणले यसमा त सयौँको सङ्ख्यामा शहादत दिएका छन्, हजारौँको सङ्ख्यामा अङ्गभङ्ग भएको छ, तीन तीनवटा चाहिँ आधुनिक मधेस जनविद्रोहहरू भएको छ। त्यो चाहिँ कुनै समुदाय विशेषको विरुद्धमा थोरै हो र? बिल्कुल होइन। तपाईँको मधेस आन्दोलन चरममा आउँदाखेरि मैले काठमाडौँमा आएर त्यही आन्दोलनबाट आएर मैले कार्यक्रमहरू एटेन्ड गरेको छु, भाषण दिएको छु, त्यो ब्लकेडको बेलामा मैले सबै कार्यक्रमहरू गरेको छु। यदि त्यो समाज र समुदायको विरोधमा भएको भए त मलाई त यहाँ मान्छेले त तपाईँको पिट्थ्यो होला, मलाई अपमानित गर्थ्यो होला, मलाई रेस्ट्रिक्ट गर्थ्यो होला। मेरो सानो नानी ग्यास पाएन भन्दाखेरि मेरो त्यति बेलाको जेठो छोरो 2 वर्ष हुँदाखेरि मेरो श्रीमती 8 बजीदेखि लाइन लागेको, काउन्टरमा जाँदाखेरि ए उहाँको श्रीमानहरूले मधेस आन्दोलन गरेको छ भनेर 8 बजे राति ग्यास सिलिन्डर नदिँदाखेरि रुँदै घर फर्केर आएको। मैले भने यो स्वाभाविक हो, तिमी पनि रुनुपर्छ, यो स्वाभाविक हो, किन तिमी जस्तो अरू मान्छे पनि रोइराखेको छन्, उनले त्यति बुझ्यो त्यही गर्यो, तिमीलाई दिएन। मैले यसलाई एकदम स्वाभाविक ढङ्गले लिएँ। त्यस कारणले यो मधेस फ्याक्टर पहाड फ्याक्टर हुँदै होइन। यो खालि के हो भने राष्ट्रको राज्य निर्माणको जुन प्रक्रिया छ त्यो चाहिँ
यसमा समान पहुँचको कुरा हो।
सबै नेपालीको लागि चाहिँ त्यो एउटै ठाउँ हुनुपर्छ। त्यसकारण समग्रतामा विकास भयो भने मात्रै हामीले ओभरअल नेपाल चाहिँ समृद्ध हुन्छ भन्न खोजेको हो।
हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
हामी अहिले विशेष गरी नयाँ बन्ने सरकारप्रति को अपेक्षा, चासो, चर्चा र त्यसमा पनि विशेष गरी मधेसका मानिसहरूले यो विषयलाई कसरी लिएका छन्, मधेसका साना सानादेखि राष्ट्रिय स्तरसम्मका, अन्तर्राष्ट्रिय स्तरसम्मका एजेन्डाहरूलाई स्थापित गर्ने दलका नेताहरूले यो परिवर्तनलाई कसरी लिनुभएको छ र अब बन्ने सरकारले ती मुद्दाहरूलाई सही तरिकाले अगाडि निरन्तरता दिन सक्ला कि नसक्ला, यसमा उहाँहरूको धारणा के छ भन्ने विषयमा विशेषतः केन्द्रित रहेर आजको श्रृङ्खलामा कुराकानी गर्यौं। अर्को श्रृङ्खलामा नयाँ पात्रका साथ उपस्थित हुनेछौँ। नमस्ते।